गत जेठ 13 गते संसदमा मूल्य वृद्धिबारे एक सांसदले प्रधानमन्त्रीलाई प्रश्न गर्दा प्रधानमन्त्रीले यस्तो जवाब फर्काएका थिए।
उहिले म अलिक सानो हुँदाखेरि 50 पैसा माना घिउ थियो, 90 रुपियाँ तोला सुन थियो। अब अहिले त्यो भाउ त धेरै बढिसक्यो सभामुख महोदय। अब अहिले यो 3 महिनाको कुरो चाहिँ हिसाब गर्नुभएछ साथीहरूले। कहिले कहिले कस्तो भइदिन्छ भने बाटोमा पहिरो जाँदाखेरि टमाटरको भाउ बढ्छ, कथम कदाचित पहिरो गयो भने अनि सरकारले भाउ बढायो भनेर हान्ने ठाउँ भेटियो भने जस्तो, यो त्यति अर्थपूर्ण जस्तो मलाई लाग्दैन।
प्रधानमन्त्रीको जवाब सुन्दा उनी मूल्यवृद्धिप्रति त्यति गम्भीर भएको देखिँदैन। देशकै प्रधानमन्त्रीको यस्तो जवाफले अत्यधिक मूल्यवृद्धिको मारमा परेका सर्वसाधारणलाई निराश बनाएको छ। प्रधानमन्त्री भएपश्चात मुलुकमा समृद्धि ल्याउने भन्दै भाषण गरिरहेका हाम्रा प्रधानमन्त्रीलाई मूल्यवृद्धिको विषयमा खासै रुचि नभएको देखिएको छ। तर आम उपभोक्ता भने यही मूल्यवृद्धिका कारण सास्ती खेप्न बाध्य छन्। दैनिक उपभोग्य वस्तु दाल, चामल, चिनी, तेल, घिउ लगायतमा मूल्यवृद्धिले सर्वसाधारणलाई दैनिकी चलाउन नै हम्मे हम्मे परेको छ।
विगतको एक महिना अगाडि, डेढ महिना अगाडिको तुलनामा अहिले आकाशिएको छ। खाद्यान्न मात्रै होइन, यो फलफुल तरकारीहरू सबै कुरो महँगो भएको छ। अब किलोमा 10 रुपियाँ, 20 रुपियाँ, फेरि पसलै पछि फरक रेट, एउटा फरक अर्को फरकमा पनि उस्तै, पसलै पछि फरक रेट छ। जे होस् धेरै आकाशिएको छ।
तेल त धेरै नै बढिसकेको छ। अझै उहाँहरूले अझै यतिमा नै दिन सक्दैनौँ हामी भन्नुहुन्छ। यो साउन नलागिकन त बढ्न नपर्ने हो है। अहिले त पुरानै आर्थिक वर्ष भएको, तर बढाउनु भएको छ सबै सामानको भाउ। सरकारको अनुगमन पुगेकै छैन। अब हामी भनौँ न, हामी उपभोक्ता त पैसा तिर्छौँ, तर पनि हामीले शुद्ध खान पाएको छैन खानेकुराहरू। तरकारीमा सबैमा अनुगमन नै गर्नुपर्छ। यहाँ गभर्मेन्टले अलि कडा रूपमै जानुपर्छ यो चाहिँ।
केही सामानमा मूल्यवृद्धि भएको र वस्तुहरूको सहज आपूर्ति नभएको व्यापारीहरूको भनाइ छ। आपूर्ति व्यवस्थापनमा सरकार चुकेकोले मूल्यवृद्धि भएको उनीहरू बताउँछन्।
पाउनु नि गाह्रो भएन नि, महँगो भयो नि, पाउनु नि अहिले गाह्रो भयो। त्यति खासै पहिलाको जस्तो धेरै काम गर्ने मान्छे नभएको हुनाले आम्दानी त्यति भएन। आम्दानी थोरै भएको हुनाले चाहिँ सामान पाउने नि गाह्रो भयो, अनि अलिअलि बढेको चाहिँ हो।
मूल्यवृद्धि हुनुमा प्रमुख दोषी भने सरकार नै रहेको नेपाल खुद्रा व्यापार सङ्घको आरोप छ। माग र आपूर्तिको आधारमा वस्तुको मूल्य निर्धारण हुने भए पनि आपूर्ति व्यवस्थापनमा सरकारी निकायसँग कुनै तथ्याङ्क नभएको सङ्घको भनाइ छ।
देशभित्र जति पनि व्यापारी व्यवसायीहरू छन्, सबै छन्, उनीहरूले सही ढङ्गबाट काम गरेर इम्पोर्ट गरेका छ छैन, हैन, हामीलाई चाहिने जति सामान यहाँ इम्पोर्ट भइरहेको छ छैन वा उत्पादन भइरहेको छ छैन, कमसेकम त्यसको तथ्याङ्क त सरकारसँग हुनुपर्छ नि, हैन। त्यो भइदिएको भए बजारमा अभाव हुँदैन भन्ने जानकारी पनि हुन्थ्यो नि त सरकारलाई। तर सरकारसँग त्यो कुनै खालको पनि इन्फर्मेसन छैन। त्यसले गर्दाखेरि के हो भन्दाखेरि टोटल्ली ऊ चाहिँ व्यवसायीहरूसँग चाहिँ डिपेन्ड भयो। अनि व्यवसाय एक्लैले पनि अब कति उत्पादन गर्नुपर्छ, कति चाहिँ यहाँको उपभोक्ताहरूको चाहना हो, त्यो त थाहा हुने कुरा त भएन।
बिहिबार अर्थमन्त्री डाक्टर युवराज खतिवडाले संसदमा उठेका प्रश्नको जवाब दिँदै बजेटका कारण मूल्यवृद्धि नभएको बताएका थिए। तर खुद्रा व्यवसायीले भने बजेटका कारण नै मूल्यवृद्धि भएको बताउँदै आएका छन्। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथ चन्द्र पाठक, काठमाडौँ।